किरतीले सताएर रम्की हाँसौँ भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाडे भई मरिजाम। त्यही हो, अब गाउँघरमा पनि आफ्नो फ्यामिली नानी बाबुलाई सपोर्ट गर्नु होइन, लुगाएर नराख्नु। र हामी पनि त, म पनि अहिले त्यो घरमा त्यस्तै गरेर बस्छु भए मेरो फ्यामिलीले नबुझेको भए मैले यहाँसम्म हुन्थेन होला। हामी पनि तपाईँको चेलीबेटी जस्तो हो होइन, तपाईँहरू जस्तै नै हो हामी पनि। तपाईँको हाम्रो ठाउँमा तपाईँ उभिएर हेर्नु के हुन्छ, जस्तो हाम्रो साथीभाइ हामी हिँड्दा घोच्याउने जस्तो नर्मल टाइपको मान्छे हिँड्दा केटाकेटी हिँड्नुहोस् उहाँले के भन्नु, जस्तो हामी हुन्छ नि साथी एक कोही एकजना केटा हुनुहोस् हामी जस्तो हिँड्नु, दुईजना हिँडेको हुन्छ मान्छे ऊ जोडी आएर त बुढाबुढी हो कि के भन्न सोध्छन्, जस्तो नर्मल मान्छे हिँड्नु त भन्न सक्दैन नि।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ निकै नै चर्चित कलाकार किरण बेबीजीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
केमा व्यस्त हुनुहुन्छ यति बेला?
म अहिले सिरियलमा, मुभी अनि इन्टरभ्यूमै बिजी छु।
कुन कुन सिरियलमा व्यस्त हुनुहुन्छ अहिलेका?
अहिले मेरो कन्टिन्यू भनेको अरू छँदैछ, कन्टिन्यू चाहिँ चुरीफुरी, मेडमजी, सकेलुट भइरहेछ।
मुभीहरूमा कतिको व्यस्त हुनुहुन्छ?
मुभीहरू पनि ठिक ठिकै छ।
हजुर हजुर। अनि तपाईँलाई पहिला यो तपाईँ अभिनयतिर लाग्ने कहिलेबाट यस्तो सोच आयो?
जब गाउँमा मैले सडक नाटक गरेँ, त्यसपछि सडक नाटक गरेपछि अनि मेरो करण अर्जुन दाइले यहाँसम्म ल्याउनु भयो। उहाँहरू मार्फत यहाँ संस्था थियो हाम्रो, संस्थामा आएपछि यहीँ अभिनय डान्स सिक्दा सिक्दा अनि यसरी।
ए, तपाईँ संस्थामा पनि हुनुहुन्छ? हजुर। तपाईँको संस्थाको पुरा परिचय दिनुहोस् न।
मेरो संस्थाको नाम होचपुर्खा सङ्घ हो, नेपाल होचपुर्खा सङ्घ। मेम्बर चाहिँ अहिले सहसचिवमा छु।
अहिले सहसचिव जिम्मेवार पदमा हुनुहुन्छ र होचा पुर्खा सङ्घले अहिले कस्ता कस्ता किसिमका कामहरू गरिरहेको छ?
योभन्दा केही दिन अगाडि, केही दिन पहिला स्क्रिप्ट राइटिङ सिकाइरहनु भएको थियो, त्यस्तै अभिनय नृत्य यताउति मात्रै अनि तालिमहरू दिइरहनु भएको थियो।
हजुर।
अहिले चाहिँ त्यस्तै भइरहेको छ, अहिले चाहिँ हलचल केही गरेको छैन, त्यो तालिमहरू भइरहेको छ। त्यही त हो नि, नेपाल होचपुर्खा सङ्घ पनि अब त्यस्तै पीडित अनि घरबाट बाहिर निस्किन डराउने उनीहरूलाई लिएर के गर्ने ऊ छ, त्यही हो, जे गर्छ पैसा त्यही उनले गर्दा हो, गरिराखेको छ। त्यस्तोहरूलाई ल्याएर समावेश गर्ने भन्ने कुरा भइरहेछ। अब हेरौँ के हुन्छ,
तपाईँहरूको भवन पनि निर्माण हुँदैछ होइन?
त्यही भइरहेछ, अब के हुन्छ, चाँडै नै होस् भन्ने कुरा भइरहेछ।
अहिले कहाँसम्म पुग्यो?
त्यही त हो कुराहरू, त्यही प्रोसेसमा भइरहेछ, हुन्छ कि भन्ने आशा।
अभिनय तपाईँ सानैदेखि अभिनय सडक नाटकबाट सुरुवात गर्नुभयो भन्नुभयो, त्यसपछि पहिलो अभिनय चाहिँ केमा गर्नुभयो?
भन्दा पनि अभिनय सानोदेखि भन्दा पनि पछि पढ्दा पढ्दै हो, दाईहरूले जबरजस्ती मलाई हालिदिनु स्कुलबाटै, अनि स्कुलबाट लानुपर्ने रहेछ। अनि दाईले अनि सरहरूले मलाई सपोर्ट गर्नुभयो, अनि मेरो नाम दिनुभएछ, अनि मलाई नि दाईहरूले बोलाउनु भयो, अनि म गर्छु रे अब हुन्छ भनिहालेँ। अनि उहाँले नै सिकाइदिनु भयो, सिकेर अनि 9 दिन अभियानमा हिँडेँ। त्यसपछि पहिलोचोटि पुरस्कार पाएँ, प्रमाणपत्रहरू हल्का रकम। त्यसपछि गर्नुपर्छ भने अनि पढ्दै चाहिँ दाईहरूले यहाँ ल्याउनु भयो। यहाँ पछि मैले दाईहरूले गर्दा पहिले चलेको चलन थियो, त्योभन्दा पहिले अनि हाम्रो संस्थाको गीत, हाम्रो होचपुरको गीत थियो, त्यो चलेको चलन।
चलेको छ।
त्यसपछि हाम्रो अनि डकुमेन्ट टाइपको ऊ थियो, स्कुलको बारेमा थियो डकुमेन्ट टाइप आज भन्ने, त्यो चाहिँ अहिले स्कुलमा मात्रै चलाउनु भयो अरे, युट्युबमा केहीमा हाल्नुभएको छैन, त्यो सुरुवात भयो। त्यसपछि सिरियलहरू
पहिलोपटक अभिनय गरेर पुरस्कार पाउँदा कस्तो अनुभव भयो, फिलिङ्स?
एकदम खुसी लाग्यो, नसोचेको कुरा होइन। प्रमाणपत्र भनेको त अमूल्य चिज जस्तो लाग्यो। अनि त्यो देखाउनु म कतिखेर घर आउनुभएको थिएँ, घर आएर देखाएँ, अनि मम्मीलाई अलि लाख पैसा दिएँ, खुसी लाग्यो। अनि त्यसपछि ए मैले पनि गर्न सक्छु है भन्ने आश भयो। त्यसपछि यहाँ आएँ, झन् यहाँ आएपछि थप अभिनय सिक्न पाएँ।
अभिनय सिकेर अनि तपाईँलाई कलाकार बन्ने रहर लाग्यो।
रागेँ दुई तिन, फेरि दुई तिनवटा सिरियलहरूमा काम गरेपछि अभिनय अनि मुभीहरूमा काम गरेपछि होइन यो चाहिँ कन्टिन्यू गर्नुपर्ने रहेछ मैले भन्ने सोच भयो। अनि त्यस्तै भइरहेको छ, कन्टिन्यू काम दिइराख्नु भएको छ र पाइराखेको छु।
कतिको सङ्घर्ष गर्नुपर्ने रहेछ कलाकार बन्नको लागि?
कलाकार बन्न त धेरै गाह्रो छ, अझै पनि मेरो त अझै पनि मैले केही गर्नुपर्छ जस्तो लाग्छ, अझै पनि मेरो राम्रो छ जस्तो लाग्दैन होइन। धेरै गाह्रो छ, धेरै कुरा सिक्नुपर्ने छ। मान्छेले हेर्नु त यति त मैले सक्छु भन्नु त त्यही होइन, क्यामेरा अगाडि पर्दा धेरै गाह्रो हुन्छ बोल्न गर्न होइन, धेरै कुरा बिग्रिन्छ, कति हुन्छ, सिक्नु पर्दो रहेछ, धेरै गाह्रो त हुन्छ नि।
धेरै गाह्रो हुन्छ।
हजुर, यात्रा गर्दाखेरि गाह्रो, हिँडडुल गर्न गाह्रो, अनि कतिपय मान्छेको अब हेपाइ होइन घोचाउने यस्तो अपशब्द प्रयोग गरिदिने, त्यो कारण पनि हिँड्न गाह्रो मान्नुहुन्छ। अपशब्द प्रयोग गरेकोले बोलीले गर्दा घोचाउने गर्दाखेरि अनि हरेक चिजहरू अब माथि माथि कुरा के भारीहरू के गर्नलाई बोक्न गाह्रो हुन्छ। धेरै कुरामा गाह्रो भएको कारण पनि धेरै गाह्रै हुन्छ समस्या शारीरिक अपाङ्ग भएकोलाई।
तपाईँ कलाकार त गीत सित गाउनुहुन्छ कि अथवा खेल्ने मात्रै हो कि अरू के छ तपाईँको प्रतिभाहरू, के के गर्नुहुन्छ तपाईँ?
मेन अभिनय पहिला त नृत्य थियो, नृत्यपछि अभिनय, मेन नृत्य र अभिनय हो।
नृत्य र अभिनय। मैले त कहिलेकाहीँ गीत पनि गाउनुहुन्छ भन्ने सुन्थेँ।
गीत खासै गाउन टुक्काहरू यताउति बजारमा गीतहरू हल्का।
हल्का तपाईँको एक दुईवटा गीत सुनौँ न।
पिरतीले सताएर रुम्की हाँसौँ भएछ, पिरतीले सताएर रुम्की हाँसौँ भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाडे भई मरिजाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया दलालुमा किन होला कसैको लाउँदैन।
गीत पनि निकै मिठो पो गाउनुभयो तपाईँले। गायिका बन्ने चाहिँ रहर लागेन?
त्यस्तो गायिका बन्छु भने चाहिँ अहिलेसम्म सोच आएको छैन,
हजुर।
त्यस्तो त अहिलेसम्म सोचेको छैन।
ए, केही समय अगाडि सामाजिक सञ्जाल मार्फत होचा व्यक्तिहरूको चारैतिर चर्चा भाइरल भएका थिए। त्यति बेला तपाईँलाई पनि म पनि भाइरल हुँ हुँ जस्तो लागेन?
मलाई त्यस्तो चाहिँ कहिले आएन, आफ्नो म जे छ त्योमा हुनुपर्छ होइन। अब त्यो भनेको पछि लेखेको के छ त्यही हुन्छ, अरू आफ्नो उमेर हुनुभयो होइन त्यही हो। अरू भाइरल बन्यो भने अरू जे गर्यो भने आफू त्यस्तो गर्नुहुन्छ, आफू जेमा छु त्यसमा खुसी हुनुपर्छ। मलाई चाहिँ त्यस्तो लागेन।
बिहे गर्नुभयो कि भएन?
छैन, म अनम्यारिड हो।
तपाईँको सिट खाली छ।
खाली छ भन्नु पऱ्यो।
कस्तो कस्तो मान्छे मनपर्छ तपाईँलाई?
मलाई कस्तो मान्छे भन्यो भने अहिलेसम्म त्यस्तो सोचेको छैन।
जस्तै मैले बिहे गर्ने मान्छे यस्तो होस् उस्तो होस् भन्ने हुन्छ नि,
ए के गरेँ मैले गरेँ भने जस्तो मैले उसलाई बुझ्न सकुँ, उसले मलाई बुझ्न सकोस्, मेरो काम यही हो होइन, म यस्तो छु, मलाई बुझ्नु सकोस्, उसले नि मेरो काम रोक्न नछेकोस्, अनि एक उसलाई पनि मैले बुझ्न सकोस्, उसले पनि हरेक कुरामा सपोर्ट गर्ने होस् उसले भन्नुहोस्।
तपाईँ पनि सपोर्ट गर्नुहुन्छ।
उसले मलाई बुझ्न सक्नु पऱ्यो, त्यही भन्छ।
तपाईँ होचापुरका सङ्घको तर्फबाट दर्शकलाई के भन्न चाहनुहुन्छ?
हाम्रो संस्थाबाट के भन्छ भने हामी पनि तपाईँहरूको चेलीबेटी जस्तो हो होइन, तपाईँहरू जस्तै नै हो हामी पनि। तपाईँको हाम्रो ठाउँमा तपाईँ उभिएर हेर्नु के हुन्छ, जस्तो हाम्रो साथीभाइ हामी हिँड्दा घोच्याउने जस्तो नर्मल टाइपको मान्छे हिँड्दा केटाकेटी हिँड्नुहोस् उहाँले के भन्नु, जस्तो हामी हुन्छ नि साथी एक कोही एकजना केटा हुनुहोस् हामी जस्तो हिँड्नु दुईजना हिँडेको हुन्छ मान्छे ऊ जोडी आएर त बुढाबुढी हो कि के भन्न सोध्छन्। जस्तो नर्मल मान्छे हिँड्नुहोस् भन्न सक्दैन नि, त्यस्तो नभन्नु। उनीहरू केही नाताको हुनसक्छ कि दाजुबहिनी केही हुनसक्छ, उस्तै उस्तै हिँड्दैमा बुढाबुढी हुन सक्दैन होइन। त्यस्तो हेपेर घुसाएर नबोल्नु होला, बरु तपाईँहरूले के अवसर दिन सक्नुहुन्छ त्यस्तो तपाईँ जस्तै हामी पनि, हामी हाइटमा पो होचो भयौँ त होइन, हाम्रो मन त छ, हाम्रो पनि त मन इच्छाहरू सबै छन् होइन र, त्यसरी घोचाएर हेपेर नबोल्नु होला भन्छ।
उत्रै उत्रै हाइटको बजारमा बाटोमा हिँडेको देख्दाखेरि चाहिँ बुढाबुढी रहेछन् भनेर कुरा काट्ने गर्छन्।
कुरा काट्ने अनि कति देखेछ, अब कहिले हामी स्कुटरमा हिँड्दाखेरि अनि हेर्ने को होला है यसरी बुढाबुढी त होला भन्ने, अनि हिँड्दै गरेको केटाकेटी देख्यो भने रोकी रोकी हेर्ने गर्नुहुन्छ क्या, त्यस्तो त नगरे हुन्थ्यो जस्तो लाग्छ।
फर्की फर्की हेर्ने। अभिनय यो कलाकारिता क्षेत्रमा कतिको सहज छ तपाईँहरूलाई?
ठिकै छ भन्नुपर्छ।
राम्रै छ होइन? जस मौकाहरू अवसरहरू राम्रै पाइन्छ र त्यसबाट पनि तपाईँहरूलाई धेरै सपोर्ट सहयोग र यो कला क्षेत्रले तपाईँहरूलाई सपोर्ट पनि गरिरहेको छ।
यो सरहरूले होइन आफ्नै ठानेर यस्तो अवसर दिइरहनुपर्छ। जो जसले मलाई अवसर दिनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अझै पनि साथ सपोर्ट गरिदिनु होला, माया गर्नु होला भन्छु। जस्तो मलाई यहाँसम्म पुऱ्याउने हाम्रो सरहरू धेरै हुनुहुन्छ, जस्तो मलाई म्याडमजीमा यहाँ कन्टिन्यू मलाई सोचेर मेन रोल दिनुभएको छ राजकुमार सरलाई धेरै धेरै धन्यवाद। त्यस कारण हाम्रो धिताल सर धेरै हुनुहुन्छ, राजकुमार दाई, करण अर्जुन दाई सबै हुनुहुन्छ, जो जो मलाई यहाँसम्म पुऱ्याउनु उहाँलाई सम्झिन चाहन्छु।
कलाकार बन्नलाई के के गर्नुपर्ने रहेछ?
कलाकार बनाउनु सबभन्दा पहिला हामीले एक्टिभ हुनुपर्छ, अभिनय सिक्नुपर्छ एकदमै।
अभिनय सिक्नु।
त्योभन्दा पहिला म सक्छु भनेर एक्कासी क्यामेरामा आएर पढ्नु र पहिला देखेर भोगेर आएको राम्रो।
तपाईँले सम्झन लायक कुनै घटना त्यस्तो कलाकारिता क्षेत्रमा अभिनय गर्दा घटेको कुनै घटनाहरू त्यस्तो छ?
त्यो मैले एकखेप त्यही हाम्रो त्यो ऊ नै भनौँ कि चलेको चलनमा मैले उ गरेको थिएँ होइन, अनि लभ टाइपको सिन दिनुभएको थियो म र साथी हुनुहुन्थ्यो, अनि मलाई पनि लाज लाग्यो होइन, कहिले खासै गरेको थिएन नि त। अनि सुरुवातमा मलाई पनि लाज लाग्यो नि, त्यो मसँग गर्ने दाइलाई पनि एउटै आएन, कस्तो खालको मान्छे ल्याएको भन्नुभएको थियो, त्यही याद आउँछ। तर त्यो अहिले त्यो हेरेर मैले अहिले गर्छु है, त्यो मान्छे देख्यो भने एउटा यस्तो भएछ है भन्नु पनि हुन्छ होला, जुन त्यो मान्छेले यस्तो भन्ने मान्छेले
जस तिता मिठा सम्झनाहरू छन्।
आइरहेको छ नि। अब कस्तो मान्छे के गर्न सक्छ यस्तो घटना आइरहेको छ।
अब भविष्यमा के छ तपाईँको योजना, भविष्यको योजनाहरू?
भविष्यमा यो बिजी हुनु मन छ यो कला क्षेत्रमा होइन, स्टेज प्रोग्राममा सम्झिन्छ के गरेर हामीलाई चाहनुहुन्छ भने बोलाउनु होला होइन, सक्नुहुन्छ भने हामीलाई पनि सम्झिनु होला र भन्छु। र अभिनयमै स्टेज प्रोग्राम अभिनय नै अगाडि बढाउने सोच छ म।
आफ्नो शारीरिक अपाङ्गता भएका कारणले त्यति बेला भोगेका अनुभव होइन, दुःखहरू चाहिँ अरूलाई नपरोस् भनेर तपाईँ होजापुरका सङ्घ मार्फत पनि सहयोग गर्नुहुन्छ
त्यही हो, अब गाउँघरमा पनि आफ्नो फ्यामिली नानी बाबुलाई सपोर्ट गर्नु होइन, लुगाएर नराख्नु। र हामी पनि त म पनि अहिले त्यो घरमा त्यस्तै गरेर बस्छु भए मेरो फ्यामिलीले नबुझेको भए मैले यहाँसम्म हुन्थेन होला। र हामी डराएर होइन, हामी पनि लुकेर डराएर हुँदैन, हामी पनि के गर्न सक्नुपर्छ भन्नुपर्छ र हामी सक्छौँ, जे अवसर पाए जे पनि गर्न सक्छौँ। त्यस्तो म के गर्न सक्दिनँ भनेर हर्ष नखानु होला भन्छु। हाम्रो अध्यक्ष हुनुहुन्छ निर्मल मकरन्ती, उहाँको फेसबुकमा निर्मल मकरन्ती सर्च गरेर भेट्न सक्नुहुन्छ। उहाँलाई कन्ट्याक्ट गरेर फेसबुकबाट कन्ट्याक्ट गरेर कुरा गरेर त्यसपछि उहाँको कन्ट्याक्ट नम्बर लिएर भेट्न सक्नुहुन्छ भन्छु।
र उहाँलाई सहयोग सपोर्ट गर्नुहुन्छ तपाईँहरूले।
एकदमै हो, तपाईँको अवस्था के छ के छ हामी एकदमै गर्न सक्छौँ।
र अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँले?
अन्त्यमा त्यही हो, जे छ मेरो सिरियलहरू हेरेर मन पराउने दर्शकवृन्दलाई अझै पनि सायद सपोर्ट गर्नु होला, मन पराइदिनु होला भन्न चाहन्छु।
र तपाईँ हाम्रो कार्यक्रमको निम्तोलाई स्वीकार गरेर आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, भेट्ने मौका पनि पाइयो र साथै आज तपाईँसँग यसरी कुरा गर्न पनि मौका पाएँ। धन्यवाद हजुरलाई यो अवसर दिनुभएकोमा।